जुम्लामा स्थानीय तथा परम्परागत स्याउको खेती पहिलादेखि नै हुँदै आएको छ। तर परम्परागत स्याउले राम्रो आम्दानी दिन नसक्ने तथा थोरै आम्दानी हुने भएपछि अहिले जुम्लावासीले इटालियन जातको स्याउ लगाउन थालेका हुन्। यहाँका किसानले प्रतिबोट 1200 देखि 1500 रुपियाँ महँगो मूल्य तिरेर एक वर्षमै उत्पादन दिने इटाली फुजी जातको स्याउको खेती सुरु गरेको स्थानीय किसान धनन्जय केसीले बताउनुभयो।
अहिले हामीले 2000 बिरुवा लाउने लक्ष्य राखेका एकोमा अहिले हामीले 800 मात्रै बिरुवा पायौँ। 800 बिरुवा अहिले हामीले रोप्ने प्लान गरेका छौँ। 10,000 वर्गमिटर जग्गा यो चन्दनाथ गुठीबाट हामीले 10 वर्षको लागि लिजमा लिएर हामीले 25जना मिल्ने साथीहरूले अहिले रोपिरहेछौँ।
जुम्लाको किसानले स्याउ रोप्नकै लागि यस वर्ष झण्डै 50 लाख खर्च गरेर 30,000 बिरुवा लगाएका छन्, जसमा 800 भाले प्रजातिका स्याउ तथा बाँकी पोथी प्रजातिको स्याउ लगाएको स्थानीय किसानहरूले जानकारी दिएका हुन्। इटालियन फुजी जातको स्याउ समुद्री बाटो हुँदै भारतबाट वीरगञ्ज भन्सार हुँदै जुम्ला पुर्याइएको हो। यसअघि मनाङमा फुजी जातको स्याउबाट फल उत्पादन गरिसकिएको छ। फुजी जातको स्याउ हावापानी तथा प्राविधिक रूपमा पनि जुम्लामा राम्रो फल्ने जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख भरत प्रसाद कडेलले बताउनुभयो।
फुजी जातको जुन अथवा विदेशबाट, युरोपबाट अथवा मूलत तपाईँको इटालीबाट ल्याएको जातको स्याउको जात लगाइरहेको अवस्था रहेछ। हामीले त्यहाँ गएर कृषकको भ्रमण, त्यो उसको फार्मको अवलोकन पनि गरियो। अनि त्यो अवलोकन गर्ने क्रममा के देखियो त भन्दाखेरि तपाईँको त्यो हावापानी, त्यो जुन मनाङमा लगाइरहेको हावापानी छ अथवा त्यहाँको उचाइ छ र त्यहाँको अरू किसिमको हावापानी छ, त्यो चाहिँ हाम्रो जुम्लामा पनि फिट हुने देखिन्छ प्राविधिक रूपमा। त्यो कारणले गर्दाखेरि अब यहाँका केही कृषक उद्यमीहरूले त्यो सुरु गर्नुभएको छ अलि यही वर्षदेखि।
जुम्लाका स्थानीयले सरकारी अनुदान तथा सहयोग बिना नै इटालियन प्रजातिको स्याउ खेतीमा लगानी गरेका छन् भने मिठो फलको प्रतीक्षामा चर्को मेहनत पनि गरिरहेका छन्। इटालियन फुजी जातको स्याउ खेतीसँगै जुम्लामा स्याउ उत्पादनमा वृद्धि हुने किसानको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।